सारङकोट लाग्यो नि त, लामा गाउँ उकालो। खाना खाइयो, अब लाग्यो डाँडातिर।
त्यो के को चटनी हो, त्यो पो खायो धेरै।
पृथ्वी पनि कति सोध्नु होइन?
हजुर।
खाना ठिकै थियो।
यहाँ चाहिँ भैँसीको सुकुटी खान आउँछन् धेरै।
ए, यता भैँसीको सुकुटी पाउँछ?
हजुर, भैँसीको सुकुटी, पोर्क।
सारङकोट प्रवेश गरियो है अब चाहिँ। सारङकोट प्रवेश गरियो। अझै त्यो माथिको डाँडाको त्यो मन्दिर जस्तो पनि जाने होला हामी।
हजुर, त्यहाँ मन्दिर छ, भ्यू टावर छ। हिँड्न सक्नेहरू माथि, नसक्नेहरू यहीँ तलबाट हेर्छन्। तर मेन सनराइज र हिमाल हेर्ने चाहिँ यहीँबाट।
कति छिटो छिटोसँग।
12:30 भयो। 12:30। हो, भयो, भयो।
जानुहोस् अब। तल पुग्दा पुगिसक्नु। वा तल उ त्यो खोलाको तिरमा।
यसलाई चाहिँ के हावा बढी भएको?
होइन, यो हावा चलिरहेको छ कि, हावा चलेको।
ए, हावा बढी चल्यो भने चाहिँ।
छोड्नु ल, छोड्नु।
कतिवटा यो? तिनवटा हो।
पहिला स्काई लाइन हो यो। यसो खोलिदिइहाल है। यो पनि डिफिकल्ट हुँदैन ल। फरवर्ड दाइको।
परत दाइ लानु।
होइन।
यो होइन, प्लेट प्यासेन्जर हालेछ होला सबै।
हेलो।
फेरि थाप्दिएँ त्यहाँ फेरि पनि
कानतिर पऱ्यो भने चट्टै हुन्छ।
पार्छ है।
यस्तो खतरै हुन्छ चक्कुहरू अन्त। तात्न नि एकदम छिटो तात्छ। हजुरको आगोले भरि के पोल्छ र त्यति चाँडै यसले पोल्छ कि।
यो डोरीले।
हजुर, हातमा एक।
ओ छोड।
Oh yeah.
So walking and running.
Yeah.
Just for you.
Good pay? Yeah.
Priyanka, you follow me.
Yeah.
Comfortable?
आउनु जा, आउनु जान।
ऊ त्यो पछाडिकोमा चाहिँ इमर्जेन्सी।
हँ?
ऊ त्यो पछाडिकोमा चाहिँ इमर्जेन्सी।
के छ त्यसले चाहिँ?
इमर्जेन्सी प्याराग्लाइडिङ।
पछाडिपट्टि?
हजुर, गोलो।
यहाँ मुनि?
होइन, माथि माथि।
उता फाइबर।
होइन, मैले भनेको यसमा त्यो हो, यसमा कि यसमा हो, त्यो चाहिँ इमर्जेन्सी ब्याग हो कि त्यो।
ए। ए।
बाइचान्स यो वाला केही भइहाल्यो भने।
ए, अर्को खोल्छ।
हजुर।
तर त्यो त पाइलटले खोल्ने होला नि, आफै त खोल्दैन होला।
पाइलटले खोल्छ।
हेलो।
त्यहाँ के नाम छ? हो, त्यो पेट्रोल पम्पको थोरै माथि। त्यहाँ त भित्र जानुपर्छ कि एउटा ऊ छ। हो, त्यही बाटो हो, त्यही बाटो हो, त्यही बाटोमा।
ल ल ल ल।
तमु बाटोमा आधी छिरेपछि अनि त्यहाँ राउन्डिङ छ कि, यताबाट गयो भने त्यही तमुकै बाटोमा निस्किन्छ, उताबाट पस्यो भने तमुकै बाटोमा हो, त्यही नै हो।
मलाई हजुरको फोनबाट बाबु क्लिक गरिदिनु न। गयो अब।
तमुको बाटोमा 50 मिटर अगाडि गएपछि अनि देब्रे पस्ने गल्ली छ।
अगाडि हो।
माथिको गल्ली छोड्यो भने फेरि सेकेन्ड गल्ली छ।
यस्तो घुम्ने।
त्यो जुन बाटो पसे पनि हुन्छ।
तान्यो भने पछाडि आउने, होइन भने उफ्रिनै राख्ने है।
दुईटा।
Whatever you feel, उफ्रिन पर्यो है।
त्यो त तल परेन।
बस्नु त हुँदै भएन, हुँदै भएन है।
जम्मा 50 मिटर अगाडि गएपछि
अनि ग्लाइडर मिलेर मेरो टाउको माथि आएको छ भने ठिक छ, रन भन्छु, अगाडितिर जाने।
होइन भने कहिलेकाहीँ मिलेर आउँदैन, त्यस्तोमा चाहिँ यहीँ रोक्ने अनि फेरि ट्राई गर्ने है। समटाइम एकचोटिमै हुन्छ, समटाइम दुई तिनचोटि लाग्छ है। त्यही हो, जाने अगाडि हो, पछाडि हेर्न भएन, बस्न भएन, जम्प गर्न भएन, अनि अलिकति हिँडेर उता टिम खोजेर बस्नु भएन है। मेरो एक्सपिरियन्समा चाहिँ लेडिजहरू के गर्नुहुन्छ भने यहाँ टेक अफमा डराउने अनि अलिकति हिँड्ने अनि गर्नुहुन्छ।
जस्तो तपाईँ त्यहाँबाट छिर्यो नि, 50 मिटर अगाडि छिरेपछि देब्रे पट्टि गल्ली,
प्याराग्लाइडिङ चाहिँ सजिलो छ है, इजी हुन्छ। आनन्द कुर्सीमा बस्ने, यसमा बस्ने है, कुर्सीमा बसे जस्तै हुन्छ, तर यहाँ जम्पिङमा चाहिँ बस्नु भएन। त्यही नै हो, टेकअफमा चाहिँ टिम वर्क चाहिन्छ कि प्यासेन्जर र पाइलटको। ठ्याक्क तपाईँको र मेरो टिमवर्क हावा ठ्याक्क मिल्यो भने सजिलो हुन्छ है। ल ढुक्क हुनु सजिलो हुन्छ है त।
डाइरेक्सन सिधा
उहाँको गरिदिनु नै गरिदिन्छु बरु, गरिदिनु हुन्छ, गरिदिनु। अनि अर्को दाइ त मान्नु ढुङ्गा अर्को दाइ उता कोही छैन, त्यस्तो त कहाँ कहाँ हुन्छ त नि है।
कन्ट्रोलिङ गर्ने मान्छे ठिकै आयो आउनु त।
जान उता नि कहाँ गहने कम्पनीहरू
एका दुई
एक दुईजना कलकल यता र उता गरिदिनु हुन्छ क्या,
होइन, एउटा एकजना त जानुपर्छ जो गयो नि है।
तिनीहरूलाई पनि घुमाइदिने नि।
टेकअप भन्छ नि बल्ल सुरु हुन्छ है। ओके, फ्लेक्सिबल भयो त थोरै, यताउति गर्छ कि। दाइले हुन्छ। टेकअफ। उठ्ने उठ्ने उठ्ने, हुँदैन हुँदैन हुँदैन। ओके ल।
दिदीले पनि माथि लग्यो। त्यहाँ लाने होला पछि नि पछि।
बाँदर लडी मर्ने भिर रहेछ नि भिर त।
ल फर्स्ट टाइम हेरियो पनि सोध्नु भनेको आमाले दिनु भएन।
आमालाई उड्नुहोस् भनेको
केबल कार आएछ हो तल। मान्छे छ कि छैन? छैन रहेछ, रित्तै आएछ केबल कार। थकाइ लाग्यो दाजु?
छैन थकाइ त। यो त फुट्यो अरे।
होइन, यो लाउँदै छैन, लगाइसकेको छैन नि त। ल यो गणेशको नयाँ बन्दै गरेको शालिग चाहिँ यहाँ छ।
हामी चाहिँ तल दर्शनमा सेवामै रहेछ।
मुसाले के समाएछ। ल।
यो चाहिँ भ्यू टावर रहेछ। भ्यू टावर चढ्ने, चढेर पोखराको खाल्डो हेर्ने अनि जाने। पोखरा सहर। यो जाउँ है भ्यू टावर हेर्नु। गार्जा नहेरौँ, गार्जा त हाम्रै खेतमा छँदैछ नि, होइन मामा? गार्जा त हाम्रै खेतमा छ नि, किन गार्जा हेर्नु? भ्यू टावर हेर्न आएको, भ्यू टावर पो हेर्ने त। हो हिमालमाथि पुलुक्क देखियो अलिकति बादलले खुल्दैछ।
धुलो गिर्दै खुलिसक्यो।
यता अर्को हिमाल छ पोखरा। साइसुमती ऊ एमपेसम लाम्पेसम लकिमा म रोडिम खोला आम्से लाम्सेम लाम्पेठो लकिम खोला।
थालो थालो लकियो, थालो थालो लकियो, अत्तना।
थालो थालो नि।
थालो हो थालो।
अत्तान पत्ता बेपत्ता।
अँ।
ए यहाँ पनि
फाइनल्ली 2 दिनको पोखरा बसाइ पनि सकियो। राम दाईलाई धेरै धेरै धन्यवाद। राम दाईले एकदम मजाले घुमाउनु भयो, डुलाउनु भयो, एक्सप्लेन गर्नुभयो। अब हामी एयरपोर्ट जाँदैछौँ दाई। फेरि पछि आउँदाखेरि पनि तपाईँलाई कन्ट्याक्ट गरौँला, तपाईँसँग घुमौँला।
भइहाल्छ नि। राम्रोसँग जानु होला।
हस्, धन्यवाद। कन्ट्याक्ट नम्बर छ मसँग दाइको। ल अब पोखरा सकियो त आमा, अब जाने।
कहाँ सकिनु, यहीँ छ नि।
पोखराको घुमाइ बसाइ सकियो।
घुम्नु पो सकियो त।
अब काठमाडौँ जाने होइन त?
बसेर पनि त हुँदैन नि त।
यहाँको पश्चिमाञ्चल।
अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतिर लाग्यो। फाइनल इन्टरनेसनल एयरपोर्ट आइपुग्यो। अब बाई बाई पोखरा।
हजुर।
अहिले चाहिँ अब यो के भन्छ अरे, खासै इन्टरनेसनल फ्लाइटहरू नभएकोले होला खासै चेकिङहरू पनि रहेनछ।
छैन हजुर।
ट्याक्सीहरू त टन्नै रहेछ त। Ready to flight Pokhara to Kathmandu.